हेलो साथीहरू, नमस्ते। अहिले चाहिँ स्पेसली अब नेपालमा काठमाडौँमा चाहिँ शिक्षकहरूले चाहिँ हैन, यो सरकारी स्कुलको शिक्षकहरू भनौँ न, बोर्डिङ प्राइभेटको होइन, निजी क्षेत्रको होइन, सरकारी स्कुलको शिक्षकहरूले चाहिँ काठमाडौँमा चाहिँ आन्दोलन गरेको आज 18-20 दिन जति भइसक्यो होला। अनि यहाँनिर एकजना अभिभावक रातो यस्तो लगाउने, पिङ्क कलरको होला सायद, पर्पल पिङ्क पर्पल कलरको लुगा लगाउने र रातो माथि लगाउने एकजना अभिभावक चाहिँ मेरो नानी चाहिँ हैन सरकारी विद्यालयमा पढ्छ हैन, त्यसरी विद्यालय बन्द गर्नु भएन हैन, आन्दोलन भनेको छँदैछ तर पनि यसरी नानीहरूको भविष्य अन्धकार पार्नु हुँदैन भनेर चाहिँ शिक्षकहरूको आन्दोलनमा चाहिँ आएर चाहिँ त्यहाँनिर शिक्षकहरूसँग चाहिँ हल्का लफडा परेको जस्तो त्यहाँ देखिन्छ दृश्यमा हैन। अनि त्यहाँनिर चाहिँ शिक्षकहरूले चाहिँ उनीहरूमाथि अब हल्का हातपात पनि गरेको जस्तो पनि देखिन्छ। अब आन्दोलन कति जायज छ के छ त्यो हैन सरकारले ध्यान दिनुपर्ने हो हैन। अब शिक्षकहरूको माग पुरा गर्ने काम भनेको सरकारको हो, शिक्षा मन्त्रालय अथवा प्रधानमन्त्री शिक्षा मन्त्रीको काम हो। शिक्षा मन्त्रीले त लगभग राजीनामा दिइसक्यो, किनभने प्रधानमन्त्री केपी ओलीले चाहिँ बाङ्गो बाङ्गो गफ गरेर चाहिँ हैन उल्टा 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 राम्रोसँगले सम्झाउने चाहिँ हैन भड्काउने काम गरेको र हैन शिक्षा मन्त्रीको अब एउटा नैतिकताको हिसाबले पनि समथिङ के भट्टराई रहेछ, राजीनामा गरिसकेको अवस्था छ। अभिभावकहरू एकदम नेपालमा चाहिँ अहिले चाहिँ हैन अब सबै गभर्मेन्ट सरकारी स्कुलको टिचरहरू त काठमाडौँमा छ, आन्दोलन गरिरहेको छ, भर्ना खुल्ने बेला नयाँ भर्ना गर्ने बेला भएको रहेछ हैन। त्यत्रो विद्यार्थीहरूको भविष्य चाहिँ अन्यलमा छ, सरकारले चाहिँ ध्यान दिनुपर्ने हो हैन। केपी ओलीले त्यो मतलब छैन म गर्दिनँ, के अरे 48% विद्यार्थी पास गराउने टिचरहरूको तलब बढाएर के काम छ भनेर चाहिँ अब खुलेआम प्रधानमन्त्रीको जवाब त्यस्तो छ हैन। एउटा अभिभावक, देशको प्रधानमन्त्री भनेको त अभिभावकको जवाब त्यस्तो छ। शिक्षा मन्त्रीले भन्दा पनि नलागेर शिक्षा मन्त्रीले चाहिँ राजीनामा दिइसक्यो, अब मैले केही पनि गर्न सक्दिनँ भनेर। एकजना महिला हुनुहुन्थ्यो समथिङ के भट्टराई भन्ने शिक्षा मन्त्री। अनि अर्को कुरा अभिभावक शिक्षकहरू चाहिँ काठमाडौँमा कतिजनाले चाहिँ रियल आन्दोलनै गरिरहेछन्, कतिजनालाई चाहिँ रमाइलो भइरहेछ, कोही नाचिरहेछन्, कोही गाइरहेछन्, कोही भिडियो बनाइरहेछन् हैन, आफू आफू भाइरल भइरहेछन्, कोही जादु देखाइरहेछन्। अब आन्दोलन गर्न आएको कि रत्यौली खेल्न आएको भनेर पनि पुरा मिमहरू बनिरहेको छ सामाजिक सञ्जालमा हैन। एउटा कुरा अब हैन प्रधानमन्त्रीको त गैर जिम्मेवारीपन पुरै देखिन्छ हैन, जसरी भए पनि हैन चाहिँ शिक्षकहरूलाई चाहिँ अब फकाएर के हुन्छ, गाउँमा फर्काएर चाहिँ पढाउनु लाउनु पर्नेमा उल्टा उल्टा भाषण गरेर हैन उल्टा उनीहरूलाई चिडाउने काम गरिरहेछ। त्यो त प्रधानमन्त्री केपी ओलीको कामै त्यही हो, अरू केही पनि गर्नु छैन उसको, त्यही हो उसको कामै। तर यहाँ शिक्षकहरूको पनि त बालबच्चा छ हैन, उनीहरू चाहिँ सरकारी तलब खाइरहने, अब सरकारी तलब खाएर अहिले हैन तलब पनि लिइरहेका छन्, नत्र भने त काठमाडौँमा केले भात खाने होला, काठमाडौँमा आन्दोलन गर्दाखेरि खानु त पर्यो होला, तलब पनि लिइरहेछन्। आफ्नो बालबच्चाहरू चाहिँ म्याक्सिमम् टिचरहरूको लगभग 100मा 90% बालबच्चाहरू चाहिँ प्राइभेट बोर्डिङमा पढाइरहेछन् त्यही सरकारको तलब लिएर। 10%ले चाहिँ अब त्यही सरकारी स्कुलमा पढाउँछ होला, नत्र भने पढाउँदैनन् कसैले पनि, खालि सबैको प्राइभेट बोर्डिङमा हुन्छ। हामीले पनि बोर्डिङ पढाएको हो, सरकारी स्कुलको विद्यार्थी शिक्षकको नानीहरू हामीले पनि बोर्डिङमा पढाएको हो, पहिले मैले पनि पढाउँदाखेरि। आफ्नो नानीको चाहिँ भविष्य सुनिश्चित छ सरकारी तलब लिएर हैन, सरकारकै तलब त्यही पैसाले चाहिँ यता नानीहरूको आफ्नो बच्चाहरूको चाहिँ भविष्य सुनिश्चित छ, किनभने बोर्डिङ त बन्द भएको छैन नि त। तर सरकारी स्कुलको विद्यार्थीहरूको चाहिँ भविष्य चाहिँ अन्धुलिया पारेर काठमाडौँमा बसेर तमासा मचाउनु चाहिँ मिल्छ कि मिल्दैन भन्ने प्रश्न आउँछ क्या अभिभावकहरूको। अब कि आन्दोलनै गर्ने हो भने कम्प्लिटली तलब भत्ताहरू बन्द लिएर लिनु बन्द गरेर चाहिँ आन्दोलन गरेर आफ्नो नानीहरू पनि बोर्डिङमा बोर्डिङमा लगाएर चाहिँ होइन, अनि आफ्नो नानीहरूको भविष्य चाहिँ नसोच्ने, के अरे सोच्ने, अनि अरू अभिभावकको बच्चाहरूको चाहिँ भविष्य होइन। त्यही भएर यो अभिभावक चाहिँ आक्रोशित भएर चाहिँ त्यो आन्दोलनमा आएर तिमीहरूले चाहिँ यसो गर्नु मिल्दैन भनेको हो क्या। म्याक्सिमम् सरकारी स्कुलको हेड सरहरूको अथवा अरू शिक्षकहरूको पनि हेर्नु, नानीहरू त बोर्डिङमै छन्, बोर्डिङ त बन्द भएको छैन। अनि प्रधानमन्त्री ओली भन्छ बोर्डिङले चाहिँ यति पर्सेन्ट पास गरायो, सरकारी स्कुलले चाहिँ 48% पास गराएर तिमीहरूलाई तलब भत्ता बढाउँछु म भन्ने खालको चाहिँ कुरा गर्छ प्रधानमन्त्री केपी ओली। अनि यसरी आन्दोलन सकिन्छ? सकिँदैन। सरकारले केही पनि गर्दैन। अनि उनीहरूलाई टेन्सन पनि छैन टिचरहरूलाई, हाम्रो नानीहरू त आखिर पढिरहेछ, सरकारी तलब भत्ता हामी खाइरहेछौँ, पैसा पनि लिइरहेछौँ, आन्दोलन पनि गरिरहेछौँ, पढाउनु पनि परेको छैन, काठमाडौँमा मुरै काठमाडौँ घुमिरहेछौँ भने जस्तो भइरहेछ क्या, जस्तो लाग्छ मलाई चाहिँ। हुनु चाहिँ अब कतिजना रिस उठ्छ होला। 90% टिचरहरूको नानीहरू चाहिँ बोर्डिङमै पढ्छन्। यो चाहिँ ध्रुव सत्य कुरा हो, किनभने मैले पनि आजभन्दा 10-15 वर्ष अगाडि बोर्डिङ पढाएको नेपालमा, र उहाँहरूको बच्चा सरकारी स्कुलको टिचरहरूको हामीले बोर्डिङमा पढाएको बच्चा, ट्युसन समेत पढाएको हामीले। अनि जसकोमा चाहिँ पैसा छैन, पहुँच छैन होइन, बिचरा अब बाध्यताले गर्दाखेरि चाहिँ सरकारी स्कुल पढाउनु पर्छ। अनि उनीहरूको नानीको चाहिँ के भविष्य अन्यलमै, आफ्नो नानीहरूको चाहिँ बोर्डिङमा सुरक्षित सरकारी तलब भत्ता खाँदै आन्दोलन गर्दै होइन, आन्दोलन गर्नुपर्छ जायज मागहरूको होइन, गर्नुपर्छ। अब सरकारले नै नदिनु, दिँदै दिन्न भनिरहेछ, अब सरकारले दिनु सक्दिनँ भनेर चाहिँ घोडा टेकिरहेछ। केपी ओलीको भाषण सुनेको छैन के अरे शिक्षकहरूले, सक्दैन दिनु भनेर भनिरहेछ। आन्दोलन त अब भइरहन्छ त्यसो भने त कि आफ्नो नानीहरू पनि स्कुलबाट निकाल्नु पर्यो, सबैको बच्चा अरूको बच्चा पनि आफ्नो हाम्रो बच्चा जस्तै हो भनेर चाहिँ बोर्डिङबाट निकालेर ल्याएर होइन उनीहरू पनि पढ्नु भएन। आफू आन्दोलन गर्ने, नानीहरू स्कुल गइरहेछ, सरकारको तलब खाइरहेछ, त्यही पैसाले नानीहरू पढाइराखिएछ होइन। अनि अरू जसको चाहिँ पहुँच छैन, जसको चाहिँ सामर्थ्य छैन सरकारी स्कुलमा बोर्डिङ स्कुलमा पढाउने, उनीहरूको नानीहरूको उनीहरूको बच्चाहरूको भविष्य चाहिँ के भन्ने प्रश्न आउँछ। आएर यो अभिभावकहरू त्यही भएर आक्रोशित भएर चाहिँ अब आन्दोलनलाई नै बिथोल्नु खोजिरहेछ, किनभने सही पनि हो एउटा तरिकाले त। अब सरकार त अन्धो भएर हेरिरहेछ, सरकारले केही गर्दैन। केपी ओलीले भनिसके त तिमीहरू 48% पास गर्ने, 52% फेल गराउनेहरूलाई तलब भत्ता बढाउँछु म, बढाउँदिनँ भनिरहेछ त। त्यति भने सक्यो त अनि गर्दैन सरकारले। कि आन्दोलन गर्ने र त्यसरी पुरै टोटली बन्द गर्ने भने बोर्डिङ स्कुल पनि बन्द गर्नु पर्यो। कसैको नानी चाहिँ पढ्ने, पैसावालाहरूको चाहिँ उनीहरूको चाहिँ भविष्य सुरक्षित छ, अनि अरूको चाहिँ के? यस्तो हुँदा हुँदै अब जनता, अब अभिभावकहरू गाउँ गाउँबाट उठेर आएर शिक्षकहरूलाई नै यहाँनिर चाहिँ तारो के अरे आक्रमण गर्नु बेर लाउँदैन, किनभने सुरु भइसक्यो, अब चाहिँ अति भइसक्यो। हेलो साथीहरू, नमस्ते। अहिले चाहिँ स्पेसली अब नेपालमा काठमाडौँमा चाहिँ शिक्षकहरूले चाहिँ होइन, यो सरकारी स्कुलको शिक्षकहरू भनौँ न, बोर्डिङ प्राइभेटको होइन, निजी क्षेत्रको होइन, सरकारी स्कुलको शिक्षकहरूले चाहिँ काठमाडौँमा चाहिँ आन्दोलन गरेको आज 18-20 दिन जति भइसक्यो होला। अनि यहाँनिर एकजना अभिभावक रातो यस्तो।